सधैँ चाहिँ नि आएको छ, यहीँ रिपोर्टर्स क्लबमा आएको छ, दाइले बोलाउनुहुन्छ, यति नाक लामो दाइले, उहाँलाई ऋषि धमला होइन नाके धमला भन्दा नि सुहाउँछ होइन। फोन गर्नुहुन्छ राति नै, धमलजी कहाँ हो तपाईँ? म त यहाँ यसो छिटो भोलि 9 बजी ट्याक्कै। उहाँले मानव टोयलेट बसेर गरिरहनु भएको जस्तो लाग्छ होइन।
भ्रष्टाचारको आरोपमा प्रधानमन्त्रीलाई मुद्दा परेछ। 4.5 करोड भ्रष्टाचार गरेको आरोपमा प्रधानमन्त्रीलाई मुद्दा परेछ। सो मुद्दा मन्त्रीतिर सरेछ। मन्त्री पनि बाठा थिए, सचिवतिर सारिदिए। यो काम त पक्कै पनि हाकिमले गर्छन् भनेर कुराले टारिदिए। हाकिम पनि ज्यादै नै बाठो, सुब्बातिर फाइल तर्काइदिए। सुब्बा भन्छ म हिजो अफिस आएको थिइनँ, यो पक्कै पनि यो काम खरदारले गर्यो भनेर खरदारतिर त्यो भ्रष्टाचार गरेको फाइल सारिदिए। खरिदार पनि पहुँचवाला रहेछन्, यो काम त यो सोझो, यो भ्रष्टाचारको काम त यो सोझो पिउनले गर्छ भनेर पिउनतिर तारिदिए। पिउनलाई बर बिचरा सोझो पिउनलाई भ्रष्टाचारको मुद्दा चल्यो। अहिले पिउन जेलमा, हाम्रा टाउके मन्त्री, प्रधानमन्त्री र सचिवहरू चाहिँ घुमाउने रेलमा। यस्तै छ यो हाम्रो मुलुक, फुइक्क मुलुक त तिमीहरूले खाइगयो नि हुलुकको हुलुक।
राज संस्था फर्कियो भनेदेखि पहिलो कुरो देश बेच्नुहुन्न उहाँले। आजसम्म हाम्रो नेपालको कुनै पनि राजाले देश बेचेको घटना छैन। दोस्रो कुरो, उहाँले अङ्गुरको वाइन खानुहोला तर होली वाइन खानुहुन्न। र मलाई विश्वास छ उहाँलाई अरबौँ अरब डलर दिए पनि आफ्नो सनातन धर्म बेच्नुहुन्न, हिन्दू धर्मै कायम गर्नुहुन्छ। उहाँले आफ्नो धर्म परिवर्तन गर्नुहुन्न।
न नीति नेता न तु कार्य सिद्धि, न स्वागतं ते न तु विश्वदृष्टि, वदन्ति किं ते खलु साम्यवाद, गच्छन्ति ते निश्चयमेव हास्य। म आफै संस्कृतमा लेख्थेँ त्यो बेलामा। न नीति छ न नेता छन्, न नीति नेता न त कार्य सिद्धि, न त कार्य सिद्धि नै हुन्छ। न स्वागतम ते न त विश्व दृष्टि, न त विश्वले दृष्टि दिएको छ, न स्वागत नै गरेको छ त्यसलाई। वदन्ति किं ते खलु साम्यवाद, तैपनि साम्यवाद साम्यवाद भनेर कुर्लिरहन्छन्। अब नेपालमा तिनीहरू निश्चय पनि हास्यका पात्र हुन्छन् एक दिन भनेर लेखेको थिएँ मैले कुनै दिन।
बाग बजारको छोइला कचिला महाबौद्धको मोमो, बाग बजारको छोइला कचिला महाबौद्धको मोमो, जुन जातले पनि कपडा कुपडा खाइदेऊ, जय गुरु गणेशाय नमः। केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, सबैजना मिठो मानी खान्छन् 10-15 बेतको भैँसी। रेस्टुरेन्टतिर जाँदा 500 रुपियाँ लाग्ने, 10 डल्ला मोमो 2 डाडु अचार 50 रुपियाँमा पाइने। बाहिर हेर्दा पिठो पिठो भित्र लेदो मासु, बाहिर हेर्दा पिठो पिठो भित्र लेदो मासु, यसो हेर्दा कसो कसो मुखमा हाल्दा मिठो।